सरी, इङ्ग्लिस। कोचले भन्नुभएको जस्तै अब अभियसली प्रिपेयर गर्ने टाइम त्यति त छैन र पनि we are mentally prepare and first semi final भोलि प्ले अफ हुँदैछ, सो एक्साइटेड पनि छ and it's going to be nice game.
प्रश्नहरू बाँकी हजुर, क्याप्टेन राहुल।
किरण दाइ, अब लास्ट।
कमजोर प्रदर्शन भन्न मिल्दैन किनकि अफकोर्स रिजल्ट वाइज डिसपोइन्टिङ थियो किनकि we lost by 1-0, but we played nice game, nice football. मलाई लाग्छ कि जुन एउटा ग्रेट फुटबल खेलेको थियो, तर अब मैले पनि आफ्टर लुजिङ मलाई चाहिँ आफैलाई पनि डिसपोइन्टिङ भएको थियो because of result. And फुटबलमा अभियसली कहिलेकाहीँ रिजल्ट बिग्रिन्छ, सो त्यसले गर्दा हामीलाई केही इम्प्याक्ट परेको छैन किनकि हामी वेल मोटिभेटेड छौँ, सेमी फाइनलको लागि रेडी छौँ। हाम्रो सबै प्लेयर्सहरू पनि एउटा वेल मोटिभेटेड भएर भोलि यो म्याचको लागि चाहिँ हामीलाई एकदम रेडी छौँ।
काठमाडौँलाई चाहिँ कसरी हेर्नु भएको छ? अब लिगमा नि एकचोटि खेलिसक्नु भएको छ होइन, अब चाहिँ भोलि चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ?
लिग र अब नकआउट राउन्डको म्याचेसहरू भनेको अलिकति डिफ्रेन्सेस आउँछ एन्ड मलाई लाग्छ भोलिको म्याच एकदमै कम्पिटेटिभ हुन्छ किनकि they are also good side, good side नभएको भए क्वालिफाई हुन्न थियो होला। So they are also deserving to be there. अनि अभियसली एउटा क्वालिफाइङ राउन्ड र जुन एउटा लिगको म्याच र अनि जुन चाहिँ प्लेअफको म्याच चाहिँ डेफिनेटली डिफिकल्ट हुन्छ, अलिकति स्ट्रङ नै भएर जान्छ जस्तो लाग्छ। एन्ड त्यो पनि सेमी फाइनल हो, obviously it's going to be very tough match tomorrow.
Yeah, of course they have a good attack. They have a mobile attack, but we also have our strategies on how to put them to stop and how to play against them.
छ केही प्रश्न?
राम्रो भइरहेछ। यो अब भनौँ न, भोलि ललितपुरसँग छ।
सानो सानो
हामी अब भोलि जितको लागि नै आउँदैछौँ।
रिजल्ट भोल्युम अलिकति बढाउनु ल।
भोलि हुँदैन।
त्यो माइक अलिकति
अलि नजिक नजिक राख्नु पर्यो।
स्वर अलिक ठुलो बोलिदिनु न, माइक भयो भने।
डबल मास्क पऱ्यो कि।
मास्क नखोल्नु।
डबल
भोलि जितको लागि नै आउँदैछौँ, जित्ने नै छौँ हामी भोलि, त्यही तयारी भइरहेछ।
अलि त होइन होला।
कस्तो छ तयारी भोलिको लागि?
हजुर, सर्वप्रथम सबैलाई नमस्कार है। हाम्रो चाहिँ टिम एकदम राम्रो लयमा छ भनौँ न, एकदम राम्रो ट्रेनिङ सेसन पनि एकदम राम्रो भइरहेछ र प्लेयर्सहरू पनि अहिले हामी इन्जुरी त्यति छैन, त्यो कारणले पनि हामीलाई एकदम सजिलो पनि भइरहेछ र हाम्रो कोचको निर्देशनअनुसार हामी चाहिँ अगाडि बढिरहेछौँ र अहिले टिम चाहिँ हाम्रो राम्रो फर्ममा छौँ भन्न चाहन्छु।
प्रश्नहरू केही छ भने?
उसो त अभिषेकको आगमनपछि चाहिँ खासै गोल त्यति एट्याकिङमा राम्रो देखिरहेको छैन होइन, कतिको दबाब छ अब अभिषेक भनौँ, आशिष लामा भनौँ होइन, पछिल्लो केही खेलमा राम्रो गोल निस्किरहेको छैन, कतिको दबाब छ टिमलाई चाहिँ एट्याकिङ फ्रन्टमा?
होइन, अभिषेक अब आउने बित्तिकै अब एकैचोटि खेल्न परिरहेको छ उसलाई, होइन, टिममा अलिकति मिल्नलाई उसलाई अलिकति गाह्रो छ, तर अहिले राम्रो भइरहेको छ उसको पनि अरू प्लेयर्ससँग टिममा।
ललितपुर विरुद्ध चाहिँ भनौँ, ललितपुर इन्फर्म टिम देखिन्छ लिगकै होइन, पछिल्लो दुई खेल एकदम राम्रो जित हासिल गरेको छ। ललितपुरको चाहिँ कुन पार्ट चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ आफूले अब अर्को क्वालिफायरमा पुग्नको लागि?
ललितपुरको अहिले त्यसमा चाहिँ कस्तो भने उनीहरूको एट्याकिङ अलि राम्रो छ, होइन, हामीले अब उनीहरूको एट्याकिङलाई अलिकति त्यो गरेर अब त्यसलाई अलिकति ध्यानमा दिएर खेल्यो भने हामीले अवश्य जित्छ।
मेरो चाहिँ खेलाडीहरू देखेको छ भने विशाल श्रेष्ठ, रविन श्रेष्ठ लगायत खेलाडीहरू, तर आक्रमणमा चाहिँ त्यही अनुसारको अनुभव देखिरहेको छैन। के चाहिँ ल्याकिङ छ जस्तो लाग्छ उनीहरू? किनभने एट्याकिङमा डिफेन्समा जुन किसिमको एउटा देखिरहेको छौँ होइन, त्यो किसिमको एट्याकमा छैन, कसरी चाहिँ मिलाउनुहुन्छ अब यो भोलि एकदम do or die जस्तो खेल छ?
हजुर, अभियसली एकदमै अब हाम्रो टिममा पनि अलिकति अनेस्टली भन्नुपर्दा अलिकति हाम्रो स्कोरिङ लाइन चाहिँ राम्रोसँग निस्किरहेको छैन होइन। जति हामी स्कोर गऱ्यौँ तर भनौँ राम्रो टाइममा निस्किरहेको छ, तर एक्ज्याक्टली हाम्रो स्ट्राइकरहरूले चाहिँ राम्रो पर्फर्म अलिकति दिइराख्न सकिरहेको छैन। त्यो कुरा चाहिँ हामीले विशेष ध्यानमा राखेर चाहिँ ट्रेनिङमा पनि त्यही अनुसार गरिरहेको छौँ, हामीले अगाडि बढिरहेको छौँ र यसको लागि चाहिँ अब हामीले चाहिँ टिममा पछाडिदेखि चाहिँ एकदम राम्रो किसिमले अगाडि चाहिँ अब हाम्रो कोअर्डिनेसन मिलाउनु पर्ने जरुरी देखिन्छ। यो कुरामा हामीले अलिकति ध्यान दियो भने चाहिँ पक्कै नै हामी ललितपुर एफसीलाई चाहिँ टफ फाइट दिन्छौँ र उहाँहरूसँग चाहिँ हाम्रो राम्रो कम्पिट हुन्छ जस्तो लाग्छ।
पछिल्लो खेलमा चाहिँ बुटोलले हारेको थियो ललितपुरसँग होइन, अब चाहिँ के के चाहिँ चुकेको थियो त्यो खेलमा र के सुधार गर्नुपर्छ होला?
हजुर, लास्ट गेममा पनि अब हामी ललितपुरसँग विदिन 5 मिनट्समा हामीले गोल कन्सिड गऱ्यौँ, त्यो कारण नै अब हाम्रो गेम हामी हार्नु पुग्यौँ होइन। तर उहाँहरूको कति कुराहरू चाहिँ हामीले रोक्न पनि सकेको थियौँ। उहाँको जुन हाम्रो की प्लेयर्सहरूदेखि लिएर उहाँहरूको टिम ट्याक्टिक्स पनि हामीलाई अलिकति जानकारी अहिले चाहिँ भइसक्यो धेरै कुरा। अब त्यसलाई नै अब ट्याकल गरेर चाहिँ हामी आउने गेममा चाहिँ अगाडि बढ्ने हाम्रो टार्गेट छ।
विदेशी खेलाडीको प्रदर्शन हुन विशेष गरी विलियम चाहिँ अब लास्ट गेममा त एकदम गोल चाहिएको बेलामा अगाडि गएर गर्नु हुँदैन, उनीहरूको इन्फ्लुएन्स चाहिँ कतिको छ टिममा अहिले?
हजुर, अभियसली अब हाम्रोमा चाहिँ करिम, विलियम, अब उहाँहरूले चाहिँ राम्रो खेलिराख्नु भएको छ होइन। टिममा जस एडजस्ट गरेर उहाँले भनौँ भने धेरै कुरा अब सुरुमा आउँदा हामीलाई एकदम गाह्रो फर्स्ट म्याच चाहिँ, तर सेकेन्ड म्याच थर्ड म्याच हुँदै गएपछि चाहिँ अहिले हाम्रो टिम कोअर्डिनेसन र उहाँहरूसँग एकदम राम्रो किसिमले अगाडि बढेको छ होइन। र उहाँहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो टिमको लागि र उहाँहरूले पनि हामीलाई बुझिसक्नु भएको छ। अहिले चाहिँ हामी एकले अर्कोलाई चाहिँ एउटा राम्रो ढङ्ग सहयोग गरेर चाहिँ अगाडि बढिरहेछौँ। हजुर, लास्ट म्याचमा चाहिँ हाम्रो अलिकति गोलकिपिङमा पनि अलिकति समस्या देखेको थियो होइन। अलिकति सानो मिस्टेकले नै अब कन्सिड गर्न पुग्यौँ। प्लस अनि हाम्रो डिफेन्सिभ लाइन पनि अलिकति हाम्रो कहिलेकाहीँ चाहिँ एक दुईवटा हाम्रो मिलिरहेको छैन। त्यो कुरालाई चाहिँ अब हाम्रो कोचेसहरूदेखि मिटिङमा पनि सबै कुरा हुन्छ हाम्रो। यसलाई चाहिँ कसरी हामी मिनिमाइज गर्न सकिन्छ भनेर ढङ्गले हामी अगाडि बढिरहेको छौँ र अब आउने गेममा चाहिँ हामी त्यसलाई चाहिँ मेन फोकस गरेर मिस्टेकहरूलाई चाहिँ हामी मिनिमाइज गर्दै लाने हो र अगाडि बढ्ने हाम्रो टार्गेट छ।
हुनुहुन्छ।
भइरहेको जुन एनएससी लिगमा काठमाडौं रेजर्सले शीर्ष स्थानमा रहिकन आफ्नो सेमी फाइनल पक्का गरेको छ। तसर्थ हामीले अब भोलिको दिनको लागि भन्नुपर्दाखेरि सम्पूर्ण खेलाडीहरू एकदमै मोटिभेट भएको छ, इन्करेजमेन्ट भएको छ, कन्फिडेन्स लेभल बिल्डअप भएको छ। डे बाई डे गेमहरू होइन, रिजल्ट वाइज अझ पर्फर्मेन्स वाइज राम्रो भएको कारणले गर्दाखेरि भोलिको दिनमा पनि त्यसलाई नै निरन्तरता दिँदै तसर्थ जुन एट्याकिङ मिडफिल्डमा जुन त्यो लेभलको जुन प्रदर्शनहरू भइरहेको छ, त्यो लेभलको जुन खेल खेलिरहेको छ, त्यसर्थ त्यसले गर्दाखेरि पनि अवश्य पनि त्यो 2 हप्ता अगाडि गेम अवश्य पनि पक्कै पनि हुँदैन। भोलिको दिनमा अब हामीले कुनै पनि हालतमा नतिजा हातमा राख्नको लागि त्यो गल्ती नदोहोऱ्याइकन हामीले आफ्नो पक्षमा राख्नको लागि कोसिस गर्छौँ।
सन्जोग राईको प्रदर्शन चाहिँ विशेष गरी लिगको अघिल्लो खेलहरूमा अलिकति कमजोर थियो होइन, हिजो गोल पनि हान्नुभयो। अब हामीले पहिला नेपालबाट पनि देख्यौँ, मेन ठुलो गेममा चाहिँ उहाँहरूको एउटा रोल थियो। कतिको अपेक्षा गर्नुभएको छ भोलिको गेममा?
सन्जोग राईको खेल भन्नुपर्दाखेरि मैले सन्जोग राईले मैले उसको खेल थाहा पाएको मैले लगभग 10 वर्ष अगाडिदेखि हो होइन। उमा पोटेन्सियल छ, उमा टेक्निकल एकदमै साउन्ड भएको प्लेयर हो, ट्याक्टिकल्ली पनि एकदमै नलेजेबल भएको प्लेयर हो। तर त्यसलाई युज चाहिँ कुन बेलामा कसरी कुन ठाउँमा युज गर्ने भन्ने हो, त्यही अनुसार नै टिमलाई आवश्यक परेको खण्डमा त्यो गरिरहेको छु होइन। त्यही अनुसारले भोलि पनि त्यही अनुसार नै मिलाएको छु। अब त्यो आफूमा भर पर्छ, कोचले कतिको प्रेसर लिने र होइन कतिको लिने भन्ने कुराहरू। कोच भइसकेपछि नै प्रेसर त अटोमेटिकली हुन्छ, चाहे त्यो जिल्ला स्तरको कोच किन नहोस्, चाहे नेसनल लेभलको कोच किन नहोस् होइन। कोच भइसकेपछि एउटा प्लेयरको मात्रै होइन कि टोटल्ली सबै चिजमा ध्यानपूर्वक गर्नुपर्ने हुन्छ होइन, हरेक क्षेत्रमा। त्यसले गर्दाखेरि प्रेसर त अवश्य पनि हुन्छ। त्यो प्रेसरलाई कतिसम्मको लिने भन्ने कुराहरू आफूले डिल गर्नुपर्छ होइन। तर धेरै अब किनभने यसलाई कन्टिन्यू भइसक्यो होइन, त्यो अब प्रोफेसन हिसाबले पनि अब कसरी त्यसलाई ट्याकल गर्ने, कसरी ह्यान्डल गर्ने भन्ने कुरा त्यो आफूमा भर पर्छ। तर जे होस् प्रेसर चाहिँ हुन्छ, तर त्यति अहिले कठिनाइ गाह्रो चाहिँ छैन।
त्यो आफ्नो भनौँ न पर्फर्मेन्स पनि राम्रो देखिरहेको छ हामीले प्लेयर अफ the match पनि भयो। टिम लिड गर्दाखेरि चाहिँ कतिको मनोबल बढ्दो रहेछ?
हजुर, पक्कै पनि अब यो मेरो फर्स्ट टाइम हो क्याप्टेन्सी होइन लिगमा। अब एउटा नयाँ जिम्मेवारी थपे जस्तो फिल चाहिँ हुँदो रहेछ। पक्कै पनि अब एज अ नर्मल गोलकिपर खेल्नु र एउटा क्याप्टेन गोलकिपर खेल्नु चाहिँ अलिकति जिम्मेवारी थपेको जस्तो फिल चाहिँ मैले महसुस गरेँ होइन। किनभने अब नर्मली अरू प्लेयरहरूले चाहिँ अब मिस्टेक गर्ने ठाउँहरूलाई पनि अब कभर गर्ने ठाउँहरू हुन्छ होइन। एज अब गोलकिपर पोस्ट भनेको चाहिँ त्यही हो, अब मिस्टेक गऱ्यो भने नो चान्स होइन। त्यही माथि अब क्याप्टेन्सी थपिसकेपछि त झन् जिम्मेवारी धेरै नै थपे जस्तो फिल भयो। अब टिमलाई एउटा लिडिङ गर्ने अपर्च्युनिटी पाएको जस्तो फिल चाहिँ भएको छ।
नकआउट गेम, लगभग नकआउट गेम जित्यो भने फाइनल जाने अवस्था छ होइन, पेनाल्टी सुटआउटको सम्भावना छ, किनभने एकदम कम्पिटेटिभ देखिरहेको छ गेमहरू होइन। त्यो दबाब चाहिँ भनौँ न एउटा टाई ब्रेकरमा जाँदाको दबाब चाहिँ एज अ क्याप्टेन अझै बढी हुन्छ कि कस्तो हुन्छ?
हजुर, पक्कै पनि एज अ क्याप्टेन चाहिँ त्यही हो। अब मैले भनिहालेँ, एकदम प्रेसर चाहिँ प्रेसरै हुँदो रहेछ होइन। एज अ क्याप्टेन भइसकेपछि चाहिँ मलाई एउटा टिमलाई चाहिँ एउटा माथिल्लो लेभलसम्म लानुपर्छ भन्ने भावना चाहिँ मलाई छ होइन। अब त्यसरी नै म टिमलाई सबैलाई अब मोटिभेट गर्दै अब भोलिको म्याच चाहिँ हामी खेल्छौँ धनगढीसँग।
छ कि प्रश्नहरू?
कम्पेयर गर्दाखेरि कुन चाहिँ म्याच अलिकति कम्पिटेटिभ गएको जस्तो लाग्यो तपाईँलाई?
अब अवश्य पनि अब हामीले यो एनएससी लिग फर्स्ट टाइम भइरहेको अवस्थामा यसमा अलिक केही व्यावसायिक रूपमा केही हदसम्म अब राम्रो ग्राउन्ड, राम्रो इन्भाइरोमेन्टमा खेल्न पाइरहेको छौँ। खेलाडीहरूले पनि त्यही अनुसारको जुन फेसिलिटिजहरू, मोटिभेसनहरू भइरहेको छ होइन। तसर्थ त्यो अनुसारको खेल पनि प्रदर्शन भइरहेछ। त्यसले गर्दाखेरि अलिकति शहीद स्मारक लिगमा अब तपाईँको एन्फाको ग्राउन्डमा मात्रै एक्स्ट्रा टर्फमा ग्राउन्डमा भइराख्ने र आज खेलेर अलिकति ड्युरेसन त्यो अलिकति समस्या भइरहेको अवस्था छ। तर अहिले चाहिँ केही हदसम्म चाहिँ यो प्लेयर्सहरूमा आफूले चाहिँ इन्ट्रेस्टेड बढी देखेको छु र आज हामी पनि एज कोचेसहरू अरूले पनि यो खेलप्रति अलिकति बढी उसका साथ अलिकति रमाइलो होइन, अलिकति खेलको प्रदर्शन पनि राम्रो भएको जस्तो मैले देखेको छु।
सिफारिस।
काकाले भनेअनुसार नि अब यो निर्णय भन्ने यही आउँछ, मैले चाहिँ खान्छु, अरू चाहिँ व्यवसायिक खेलाडीले पाउने सुविधा मतलब मैले पाउने सुविधा र मैले पाउने सुविधा बढी छ।
Thank you. Excitement राम्रै छ। हामी अब भनौँ न अब अलिकति गाह्रो अवस्थाबाटै यो प्लेअफमा अलिकति पुगेको भएर चाहिँ अबको बाँकीको म्याचहरू पनि अब हामीले यसरी नै अब राम्रो अब भनौँ न नतिजा निकाल्ने चाहिँ त्यो सोचमा छ। प्लेयरहरू पनि राम्रै अहिले एकदमै मोरल अप छ केटा प्लेयरहरूको। त्यो भएको हिसाबले चाहिँ अब हाम्रो चाहिँ पछिको अब आउने टिमहरू राम्रै छन् सबै टिमहरू, र त्यो हुँदा पनि अब हामी चाहिँ अझ तिनीहरूभन्दा चाहिँ राम्रो गर्ने कोसिस गर्छौँ।
हाम्रो त अब सबै कुरा स्टेप बाई स्टेप हो होइन, त्यही अनुसार कोचले प्लान बनाउनु भएको छ, हामी त्यो प्लानमा हिँड्ने कोसिस गरिरहेको छौँ सबैजना, म लगायत मेरो टिम। आशा गरौँ आउने गेमहरूमा फेरि लास्ट गेमभन्दा अझै राम्रो गर्ने प्रयास गर्ने।
क्वेसन्सहरू केही छ?
पक्कै पनि हामी लगभग अब अघि पनि मैले भने अब यस्तो अप्ठ्यारो अब लगभग सबैले अब भनौँ न अब होप मारिसकेको अवस्थामा अब टिमले चाहिँ राम्रो बुस्टअप भएर चाहिँ अगाडि बढेको हिसाबले चाहिँ अब पक्कै पनि म यसलाई चाहिँ केमा जोड्न चाहन्छु भन्दाखेरि हाम्रो ललितपुर सिटीको लोगो चाहिँ लाखेसँग जोडिएको छ। त्यसले गर्दाखेरि चाहिँ लाखेलाई चाहिँ जगाउनलाई अलिक टाइम लाग्छ, तर यो चाहिँ अब जागिसक्यो। त्यो भएको कारणले पक्कै पनि अबको आउने टिममा चाहिँ अब लाखेलाई चाहिँ रोक्नलाई अलिक गाह्रै टिम पर्छ अरू टिमलाई।
पछिल्लो खेलमा बुटोललाई नै जितेर एउटा लय समाउनु भएको थिएन, अब त्यो खेल र यो खेलमा चाहिँ कतिको फरक हुन्छ अब बुटोलसँग खेल्दा?
पक्कै पनि फरक, हामी जितको लागि नै जान्छौँ। त्यो बेलामा चाहिँ अब भनौँ न जित्नै पर्ने एकदमै धेरै चाहिँ पुरै प्रेसर थियो भन्दाखेरि अब अहिले चाहिँ अब हामी अब भनौँ न अब जित्नु त जित्नै हो, तर त्यस्तो जित्नै पर्ने भनेर अब 90 मिनट्स पनि अब त्यसपछि पनि अब ड्र भएपछि भने चाहिँ अब सम्भावना चाहिँ अझ पनि हाम्रो चान्सेस भएको हिसाबले चाहिँ केही हदसम्म चाहिँ धेरै प्रेसर नहोला। होइन, मैले।
यो ललितपुरको त अब सुरुवातदेखि अलिकति स्ट्रगल गर्नु पऱ्यो होइन, यो हिरोको रोड पछि आउँछ भने जस्तै भयो नि होइन। अहिले कस्तो छ केटाहरूको यो मोरल चाहिँ?
त्यसलाई मलाई सुन्नुभयो?
जसले जसले दिनुभयो नि हुन्छ।
यस्तो हो, हामीले सुरु गेमदेखिबाट नै हाम्रो बेस्ट दिने ट्राई गरिरहेको थियौँ। अब कहिलेकाहीँ हुनसक्छ लकले फेभर नगरे नि हुनसक्छ होइन। हाम्रो मेन टार्गेट भनेको विनै थियो, सुरुदेखिबाट विन थियो, तर भाग्यवश होइन हाम्रो विन भएन, तर लास्टमा आएर जस दुईवटा विनले हामी प्लेअफको लागि क्वालिफाई होइन। जस हामी चाहिँ सुरुदेखि अहिलेसम्म हाम्रो त्यो खेल्ने शैली चाहिँ एउटै छ भनौँ न।
अन्जनजीलाई प्रश्न, पछिल्लो खेलमा चाहिँ दुइटै खेलमा गोल पनि आइरहेको छ होइन, सुरुवाती खेलमा चाहिँ गोल अब एउटा रेफ्रीको निर्णयको कारण पनि अलिकति अनलकी हुनुभएको थिएन, त्यो गोलले चाहिँ कतिको मोटिभेसन दिएको छ आफूलाई चाहिँ एज अ प्लेयर?
मलाई चाहिँ गोल भन्दा नि पहिला सुरुमा चाहिँ टिमले विन गर्यो भन्दा विन गर्दाखेरि चाहिँ एकदम धेरै मोटिभेट हुन्छ। गोल भनेको त होइन, अब मैले हान्ने नि एउटै हो, अर्को प्लेयरले हान्ने नि एउटै हो, तर मलाई चाहिँ के लाग्छ भने पहिला सुरुमा विनले म्याटर गर्छ क्या होइन। विन गरिसकेपछि अब त्यो सेकेन्ड लास्ट विनले चाहिँ के गर्यो भने अब क्वालिफाईको लागि अब चाहिँ हामी क्वालिफाई हुन्छ है। हामी अझै विन अलरेडी विन भइसकेपछि स्कोर त जसरी पनि निस्किहाल्छ, त्यसमा मैले अथवा कसले गर्छ भन्ने त्यो त भइहाल्छ होइन। त्यो विनले चाहिँ जे होस् स्कोर भन्दा पनि पहिला सुरुमा चाहिँ टिमले विन होस् होइन, विन भइसकेपछि अलरेडी स्कोर त भइहाल्छ नि भन्ने चाहिँ त्यो थियो जे होस्। अनि अहिले त्यो गोल हानिसकेपछि चाहिँ अब